मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म एकदम चिलपिल छु। यहाँबाट तलबाट यहाँबाट जाउँ, माथिबाटै जाउँ त के छैन।
च्यानल सब्सक्राइब
हामी सन्चै, म चाहिँ अहिले ठ्याक्कै सन्चै छु भनौँ न। अस्ति चाहिँ धेरै टाइम भएको थियो, म बिरामी भएको थिएँ, सन्चो थिएन, कामको प्रेसर थियो, के थियो के थियो के थियो होइन, डेली गर्छु भनेको भएको थिएन। ठिक छ, कोटेश्वर जाने, भोलि जान्छु, भोलि सायद म काठमाडौँ जाँदैछु भोलि, मेबी थोरै काम छ, सायद जान पनि सक्छु। डाम्ना के बोल्ने के बोल्ने पो हुँदो रहेछ त हौ। मसँग चाहिँ आज मेरो साथी हुनुहुन्छ होइन, टटक्क।
के बोल्ने, के बोल्ने हो त खै, अरू केही थाहा नै छैन।
हजुर के बोल्ने र, ऐको ट्याङ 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 रट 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 हुनु पऱ्यो नि त।
अब के चाहिँ बोल्ने त खै त अनि।
बोल्न त यस्तै हो नि, अब बोलिरहने हो, जे छ त्यही बोल्ने हो, के छ र अब जिन्दगी यस्तै हो, मरिलानु केही नै छैन, त्यस्तै हो जिन्दगी भनेको होइन।
अच्छा।
के भएको कुनै टाइममा चाहिँ के हुँदो रहेछ भने नि, गर्छु भन्दा पनि नसकिँदो रहेछ। त्यो चाहिँ के भएको के भएर हुन्छ थाहा छैन, I don't know है, बट हुँदो रहेछ। मलाई पर्सनली प्रब्लम पऱ्यो भने म स्ट्रङ हुन्छु, मलाई थाहा छ, तर मेरो फ्यामिलीतिर मेरो चिनजानमा अलिकति पऱ्यो भने चाहिँ अलिक कस्तो कस्तो हुने रहेछ क्या। तर अब चाहिँ मैले सबै कुरालाई होइन त्यागिसकेँ होइन। म बिचमा ट्याङ्गै यति लामो पनि टाइम पनि पिरियड बिरामी भएको थिएँ, त्यो फुटेज पनि हाल्न सक्छु मेबी होइन,
क्या हुई?
हेर्न सक्नुहुन्छ। छ मसँग इफ छ भने अब मैले भिडियो चाहिँ गर्न, तर बिरामी हुँदाखेरि म बिरामी भएँ भन्न त मिलेन नि त होइन, होइन सुधेर।
सब्सक्राइबरहरू चाहिँ राम्रो राम्रो हुनु पऱ्यो क्या अरूभन्दा
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
त्यस्तै हो।
सब्सक्राइबर त एकदमै मेरो मनमा बस्नुहुन्छ, सबै राम्रै हुनुहुन्छ अहिलेसम्म चाहिँ होइन। कसैले त्यस्तो नराम्रो हेटवाला कमेन्ट गर्नुहुन्न।
मेरो लागि नि जम्मै होला नि त फेरि सब्सक्राइबरहरू।
एकदम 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 धेरै चाहिँ बहिनीहरू हुनुहुन्छ, बहिनी दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि दाजुभाइहरू पनि त्यस्तै हुनुहुन्छ, के भन्ने र होइन। यता मासतिर
ल जात्रा हेर्न जान्ला हो।
जात्रा छ आज, थाहा छैन।
माथि जानु, बजारे बजार जानु, बजारे बजारमा जात्रै जात्रा हुन्छ आज।
जात्रा यात्रा ल thank you. ल है त, एकछिन निस्किने होला नि त अब। खोटाङबाट अब त्यो 12तिर झर्छु कि 12मा झर्छु भन्ने थियो, रोपाइसक्यो अरे होइन, सम्झेको छु मैले त्यसलाई पनि। ल है त, ल ठिक छ, यस्तै हो। अब आज त जात्रा छ अरे त, यहाँ दसैँ छिर जानु भन्ने कुरा आयो त होइन।
जात्रा जात्रा छ, त्यही भएर चाहिँ मैले जात्रा छ भनेको थिएँ।
ल ठिक छ ठिक छ, जात्रामा आज नाच्नुपर्छ ल, ओके नाच्न मिल्छ।
म यहाँ भन्दा नि आज अर्कै ठाउँ, त्यहाँबाट अर्को ठाउँ जाउँ के, त्यहाँबाट शीतल पोखरी छ, नजिक छ के,
खतरा हुन्छ त्यहाँ एकछिन रमाउन के भएर यो प्रकृति, हाम्रो प्रकृतिसँग त अब रमाउने दिन आउँदैछ यो हाम्रो होइन।
एकछिन त्यहाँ रमाइलो, अर्काको जोडीहरू जाने हो क्या अब सिधो पोखरीमा
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
आने त छैन।
आयो देख्नुभयो नि म कति कुरूप छु भन्ने कुरा, तर मेरो मन पवित्र छ, त्यही हो, अरू केही भन्न चाहिनँ। ठिक छ,
सब्सक्राइबरहरूले एउटा यसो मलाई पनि मन पराइदिनु पऱ्यो क्या।
यति ह्यान्डसम हुनुहुन्छ, चटक्क दारी मिलेको छ। म त यत्तिको मान्छे त लास्टै मनपर्छ नि, क्युट अनि त्यो ड्यासिङ होइन, एउटा भिजन भएको मान्छे, फ्युचरमा केही गर्छु भन्ने उद्देश्य बोकेको मान्छेले त अब होइन जसले पनि लाइक गर्छ नि होइन र। हो त्यो क्वालिटी चाहिँ सबै छ है उहाँमा होइन। ल ठिक छ ठिक छ, आज जात्रा छ अरे, के कुन टाइपको जात्रा हो आज?
अब त्यो थाहा एक्ज्याक्टली मलाई पनि थाहा छैन त्यो त।
आमामा आफ्टर लङ टाइम पछि यसरी यो गरेर पनि होला, हात त टक्ल्याक्कै दुख्यो त। अब यसको लागि चाहिँ सल्युसन चाहिँ गरौँ भनेको के के कुराहरूले अड्किरहेको क्या।
म बाध्यतामा परे यार।
है लाइक सेयर चाहिँ
अहिले टक्क हामी यहाँ अलिकति मासतिर आयौँ होइन। यहाँनिर चाहिँ मैले एउटा कुरा देख्दैछु होइन, हामीले देख्दैछौँ होइन, हामीले देख्दैछौँ।
देख्दैछौँ।
यो कुरा के हो जान्न मन छ, यो के हो, कस्तो खालको संस्कृति हो होइन। मेरोमा त झन् म त फेरि कुकुरलाई अँगालो मारेर सुतिन्छु नि त, गाह्रो भएको ठिक छ ठिक छ। यो ए दाइ दाइ दाइ, यो के हो भनिदिनु न, यो के हो, यो कस्तो खालको संस्कृति हो, यो कुन संस्कृति हो यस्तो?
यो गठेमङ्गल हो, घण्टाकर्ण। हजुर,
ए हजुर, ए
यो नेवार संस्कृतिमा चाहिँ यो अब हामी रोपाइसकेकोमा अब यो बनाएर लगेपछि अब लामखुट्टेहरू हट्दै जान्छ, फुटपेट हट्दै जान्छ।
ए यो चाहिँ रोपाइ सकियो भन्ने टाइपको एउटा।
रोपाइसकेपछि यो यसले थाहा हुन्छ कि हामीलाई अब यो साउनको बिचमा हो, यो साउनको बिचमा अस्ति पूर्णिमादेखि यो घण्टाकर्ण साउनको बिचमा अब साउन शिरलाई जनै पनि आउनुपर्छ।
ए ल हजुर हजुर हजुर, ए
अनि साउन शिर गट्ठा मङ्गल, गट्ठा मङ्गल।
ए यो ठ्याक्कै के भन्छ अरे दाइ, मैले फेरि गट्ठा मङ्गल, गट्ठा मङ्गल यस्तो हुँदो रहेछ है। ल यो चाहिँ रोपाइ सकियो, अब गर्मी।
यसमा ऊ छैन, मुकुन्डो छैन पक्का।
हजुर ए ल ल दाइ, हजुर हजुर हजुर।
मुकुन्डो यो भर्खर बन्दैछ, यो खुट्टा बन्यो, हात बन्यो, अब मुकुन्डो त्यहाँ बनाउनै छ। ऊ
अब यो कहाँ लानुहुन्छ, यो कहाँ लानुहुन्छ?
त्यहाँ दोबाटोमा लगेर जलाउने।
ए ल दाइ ल, एकदमै राम्रो छ यो संस्कृति।
ऊ त्यहाँ त्यो मुकुन्डो खिचेर जानु, खिचेर लानु त, त्यो माथि टाउको खिचेर लानुहोस्।
कहाँनिर छ मुकुन्द? ए यो अगाडिको हो। ल ठिक छ। यो चाहिँ यो भयो, यो
टाउको त्यहाँ बनाउनै छ। दाइ आउनुहोस्, हात दाजु।
मुकुन्द एकचोटि खिचौँ ल,
म अगाडि एकैछिन खिचेको छोराको।
एकचोटि खिच्ने होला। कस्तो राम्रो हुँदो रहेछ यो संस्कृति, हेर्न सक्नुहुन्छ हाम्रो धर्म संस्कृति रीतिरिवाज है। ल दाइहरू है त, हस् दाइ। ल अब केही भन्दिनँ, यहाँबाट निस्किन्छु। एकदमै राम्रो संस्कृति छ यो होइन, एकदमै। यो चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो अब रोपाइ सकियो है होइन, अब चाहिँ रोपाइकोमा चाहिँ सकिएको उपलक्ष्यमा एउटा मनाइने एउटा चाड रहेछ होइन, एकदमै राम्रो छ होइन। 10 अर्बको, 10 अर्बको रे त्यो,
25 गर्नु,
के बोले भाइ? के बोले?
10 अर्बको, 10 अर्बको रे त्यो। I can't believe this. जे छ गाह्रो छ। आज एकचोटि दिएँ उमा चाहिँ पानी पर्ने खालको टाइपको थियो होइन, यस्तो हाल्दै हिँडेको त अति भयो। ठिक छ, तर यतिको चाहिन्छ पनि, यो टाइपको हुन पनि पर्छ, केही छैन, यसले केही प्रब्लम पनि गर्दैन। अब समस्या चुनौतीसँग जुझ्ने हो। तर यो ठाउँमा चाहिँ अति दामी है,
बेलुका नाइट भाइब्स राम्रो खालको छ।
नाइट ठिकै हुन्छ, यस्तो बब्बाल पनि हुन्न।
त्यति बवाल हुन ठिक ठिक हुन्छ त्यसमा।
के यो त ठिक छ, मैले माने। यो चाहिँ अलिकति होइन, एउटा होला, एउटा आफ्नो चलन होला, चल्ती होला, त्यो चाहिँ देख्दाखेरि होइन, फ्याट्ट देख्दाखेरि चाहिँ अलिकति अड लाग्ने होइन। हुन त हुन्छ, अब सबै हामी मान्छेको हुन्छ भनेपछि भगवान्को मेबी होला नि, होला नि, किन नहुन सक्छ।
मेबी
तर देखाउनै पर्छ, त्यसलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। सरी सरी होइन, तर त्यसको एउटा वास्तविकता छ भने, एउटा एक्चुअल एक्जिस्ट गर्छ भने होइन, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। मैले जे बोलेँ होइन त्यसको लागि क्षमा प्रार्थी छु, तर त्यो कुरालाई हिट गर्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्दैन है। यहाँ पनि बन्दैछ,
हामी
यहाँ पनि 22 करोडको माल बन्दैछ है, 22 करोडको, 22 करोडको, 22 करोडको माल, दुईवटा तल सुन्तला झुन्डाउनै बाँकी छ।
हामी अहिले अर्को ठाउँमा
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
I'm extremely sorry but हुन्छ नि।
अब हामी पोखरी टाइपपट्टि साइडपट्टि जाँदैछौँ होइन। अब पोखरी निस्किन्छ साइडबाट मेबी होइन।
हो फिल भएको
केही अब नराम्रो बोलेछ भने अब हाम्रो इङ्ग्लिस बोल्न नि आउँदैन होइन। अब फर्स्ट टाइम
ग्रामर मिल्न पर्छ भन्ने कुरा होइन, शब्द मिल्नै पर्छ भन्ने कुरा होइन, तर भाव बुझ्न पर्यो क्या, भाव एउटा फिलिङ्स हुन्छ नि, त्यो भित्रको अन्तर आत्माले जे भन्छ त्यो कुरा चाहिँ मिल्न पर्यो क्या।
बुझ्न पऱ्यो बस।
हेलो हेलो बहिनीहरू, स्कुल गएर आउनु भएको? कलेज हो? ए ल ल, कुन कलेज हो? ए ल बिस्तारै आउनु ल। अनि के कस्तो भने लिटरली कुरा कहाँ थियो अरे हाम्रो पार्टी साथी?
हाम्रो अब वर्डमा त्यो वर्डमा ग्रामर
ग्रामर मलाई इङ्ग्लिसको त यी पनि आउँदैन साँच्ची, लिटरली के भन्ने र होइन, इङ्ग्लिस जानिराख्नु पर्दैन। म चाहिँ के भन्छु भने त्यही नजानेको कारणले गर्दा पनि म नेपाली मान्छे, नेपाली चाहिँ पुक्त बोल्नुपर्छ, एकदमै मजाले बोल्नुपर्छ भन्ने कुरा हो।
झापाली बोल्नु न, झापाली बोल्नु न त नि, झापाली बोल्नु न त।
हजुर म झापाली होइन नि। हामी अहिले अब होइन दरबार स्क्वायर आउन लाग्यौँ।
अब होइन
दरबार स्क्वायर 5 तले चाहिँ अब स्ट्रेट गयो भने आइहाल्यो, त्यसपछि माथि दरबार स्क्वायर।
एकदम हिस्ट्रिकल प्लेस, हिस्ट्रिकल प्लेस।
एकदमै हिस्ट्री चाहिँ एकदमै भएको ठाउँ हो होइन, के भन्ने र अब।
This is हाम्रो टुरिज्म कन्ट्रीहरूको पनि
You are so cute. Oh my God. Nepali दिदीभाइ दाजुभाइ तथा दिदी, ए सरी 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 सरी, नेपाली दिदीबहिनीहरू भइसक्नुभयो सबैजना होइन। म केही भन्न चाहदिनँ तर फर्नर
के बोले भाइ? के बोले? के बोले?
हाम्रो पाहुनाहरूलाई हेर्दा के उनीहरूलाई यिनीहरू अङ्गीकृत के भन्छ नि, एउटा अङ्गीकृत होइन, अङ्गीकृत एउटा नागरिकता हुन्छ नि, के अरे
नराम्रो नराम्रो सो उनीहरू घुम्न आएको क्लोजरहरू, उनीहरूको टुरिस्टहरू।
हो त्यो टाइपको एउटा दिएर चाहिँ होइन, सिज माइन
अरे बस कर भाइ।
स्क्वायर आउँदैछ हामी टक्कसँगले होइन, इस्टर्न गेटमा छौँ अब हामी।
के भन्नु छ भने अब होइन, अब मेरो नाम चाहिँ नसोध्नु होला कि भाइ, मेरो नामै छैन है यहाँ चाहिँ मेरो फलोवर्स छ होला भन्नु न।
हजुर हो र, मेरो पनि नाम त एकदमै कम युज गर्छु। म ढाका टोपी बोय हो, म देशको बारेमा सोध्छु, देशको बारेमा बोल्छु, यहाँको संस्कार संस्कृतिको बारेमा बोल्छु। त्यहाँभन्दा मेरो डिफिनेसनै छैन।
डिफाइनै गर्न सक्दिनँ आफूले आफूलाई, कसरी गर्ने त? देशको माया लाग्छ होइन। अब कसैको हस्बेन्ड कसैको बोयफ्रेन्ड भन्नलाई त म सिङ्गल छु होइन। यो पीडा कहिलेकाहीँ खड्किन्छ मनभित्र, तर ठिक छ खड्किन पर्छ भन्ने पनि हुन्छ। तर आजभोलि होइन धेरै नै भएको थियो म बिरामी भएकोदेखि भएको थियो। अझै पनि मजाले प्रोपरली म सन्चो चाहिँ भइसकेको छैन, मलाई लाग्छ अझै भित्री आत्माबाट, तर you can do it है भन्ने टाइपको चाहिँ एउटा भाइब्स आएको छ क्या भित्रबाट मनबाट। सो अगाडि बढौँ भन्ने टाइपको।
ओके।
के हामी अगाडि निस्किने हो, के बस्ने र जोडी हेर्दै कसको बस्ने र होइन, के भन्नु र? अरूको जोडी हेरेर बस्नु भनेको आफूलाई भित्रबाट जलाउनु के, अरूको जोडी हेरेर बस्ने हो त। अस्ति भर्खरै मेरो एकजना गर्लफ्रेन्ड थिइन्, तिनीले पनि एउटै थिइन् गर्लफ्रेन्ड, तिनी पनि मलाई ब्रेकअप दिइन् क्या, अनि अर्काको जोडी हेरेर भयो त। नेभर ओइ तिनीहरू त छ नि त। भयो नजिस्काउँ होइन, यो किरण बनेर नआउनुहोस्। ठिक छ, लिटरली अब केही पनि भन्दैन। हामी आज चाहिँ यहाँको मात्र होइन क्या, हाम्रो पर कहाँ अरे हाम्रो सीतापोखरीको हाम्रो ऊ हो होइन, डेस्टिनेसन भनेको हाम्रो सीतापोखरी हो होइन। त्यहाँ नपुगिन्जेलसम्म हामी रोक्दैनौँ, छुक्दैनौँ, कतै पनि अड्किँदैनौँ। त्यसपछि फर्किँदाखेरि जे गर्नुपर्छ गरौँला नि त होइन। उफ
टिपिकल नेपाली रेस्टुरेन्ट।
यार मान्छेले कता पैसा कमाउँछ रेस्टुरेन्टबाट रहेछ। मलाई त्यो होइन यहाँनिर काठमाडौँ नछिरिन्जेलसम्म, यो भक्तपुर नछिरिन्जेलसम्म होइन मलाई थाहा पनि थिएन म पिज्जा बर्गर के हो भनेर क्या। थाहा के चाहिँ भगवान् छन् भने हाम्रा पनि यसै गरेर बस्ने दिन आउँछन्। ठिक छ, अहिले भगवान्ले केही पनि गर्नु पर्दैन, बस म ठिक छु, म ठिक छु भगवान्। त्यो यो चाहिँ मजा आउँदो रहेछ है होइन, हामी इन्जोय गरिरहेको छौँ यो कुरामा चाहिँ। लभली है, दाहरू पनि इन्जोय छ, लभली। अरूको कन्टेन्ट बनाउनु हुँदैन, आफ्नै बनाउनु पर्छ। दामी है, दामी, लभली है। ठिक छ, त्यसो भए त के भन्छु भने नि, अब भ्लग धेरै लामो भयो होला होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यो देशले हामीलाई त्यसरी नै पर्खिरहेको छ, जसरी त्यो बाछोले आफ्नो चरणमा गएको आमालाई पर्खेको हुन्छ, त्यसरी नै पर्खेको छ हाम्रो यो देशले, हामीलाई नै पर्खेको छ, यङ जेनेरेसनलाई पर्खेको छ। हामी भनेको यो देशको कर्णधार हो है, यति बुझ्नुपर्छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो हातले हो, सरी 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 सरी, ए जय नेपाल। यो भएन यार, अति भयो, I can't. यो म खाइसक्छु अनि त्यसपछि ल। पास गयो। सबैलाई मार ल, बुझ्नुभयो होला, यसो बोए पनि बुझ्नुभयो होला। जय नेपाल, मार्छ सबैलाई।